यामा फुल फुल फुल।
फुल
आधा आधा दियो के?
त्यो मत मताउँछ मात्रै, फुलले त मत मताउँछ मात्रै।
फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ ट्याक्कै रुमबाट रहेको छ, I love युबाट। यहाँ I love you देख्न सक्नुहुन्छ। अनि म चाहिँ बिहान उठेँ, नुहाएँ। मेरो कपालको खुसबु। मैले चाहिँ नुहाइ गरेर बसेँ। अनि आज के हो भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा कुन क्या हो। यो कसको के रहेछ गाइस, कान कोतारेको त आमा भित्रै हालेछ क्या हो, जाली नै फुट्यो क्या हो। यस्तो बच्चाको जस्तो हरकतले मैले कहिले कानै फुटाल्छु। ए मम्मीलाई भनेर कराउनुहुन्छ। सो गाइस, अनि आज चाहिँ मम्मीको बर्थडे रहेको छ। So happy birthday to you mummy, जन्मदिनको धेरै धेरै शुभकामना। ए म मम्मीसँगै भन्छु नि, किन यहाँ एक्लै भन्छु। अनि म चाहिँ नुहाइ गरेर चाहिँ आज म कपालहरू झरेर हेर्नु न गाइस कस्तो भयो। तपाईँहरूले नितु दिदीको कपाल कति राम्रो भन्नुहुन्छ। लु हेर्नुहोस् मेरो कपाल झरेर कस्तो भएको छ। अझ बिच बिचमा त छँदै छैन, कपालै छैन, सबै केटाको जस्तै भयो कि गाइस कपाल झरेर हेर्नु न यस्तो भयो। अनि कसरी हुन्छ त यसरी यसरी कति दिन चल्छ मेरो कपालले भन्छु। धन्न नि अलिकति भए नि बाक्लो भएर बरु चलिरहेको छ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ कान्छी आन्टीले चाहिँ के भन्छ अरे, आज जेठानी दिदीको बर्थडे, त्यही भएर रोटा पोल्न लाउनु भयो कोट प्यान्ट लाएर,
नानी आउँछ अहिले। नानीको कपाल ल्याइदेऊ है एक जोडी राम्रो।
रोटा पोल्ने गरे ल उजा।
कोट प्यान्ट लाएर।
एक दुई जोडी यहाँ ल्याएको जातिहरू होइछ,
तपाईँले के लाउने अरे आन्टी आज?
आज जेठानी दिदीको बर्थडेमा म कोट प्यान्ट लाउने विचारमा छु।
मिल्दै मिलेन।
अनि जुत्ता कसको लाउनुहुन्छ?
ए नाना पठे अरे
जुत्ता नितुको, जुत्ता निरुताको लाउनु पर्ला।
निरुताको।
दिदी, नाना पठे भन।
अनि मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ह्याप्पी बर्थडे टु you प्यारी दिदी। अनि अरू त म जान्दिनँ धेरै
जन्मदिनको धेरै धेरै शुभकामना भन्नु न।
केक काट्ने आउनुहोस् भन,
जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ खुसी हुनु,
आउनु केक खान भन न।
निरोगी हुनु, स्वस्थ हुनु, व्यस्त हुनु।
स्वस्थ हुनु, मस्त हुनु। गाइज आन्टीको आशीर्वाद सुनिहाल्नु भयो। आशीर्वाद तपाईँ सुन्नुभयो कि नै आन्टीले भन्नुभएको छ?
Thank you so much मेरो बहिनी।
ल ह्याप्पी बर्थडे टु you दिदी भन।
You
cake कति बेला काट्ने हो?
अहिले काट्ने हो भन न।
आज चाहिँ बर्थडे गर्लको ड्रेसअप देख्न सक्नुहुन्छ गाइज। यही ड्रेसअपमा केक काट्ने तपाईँले कि तपाईँले नि कोट प्यान्ट लाउने हो?
कोट प्यान्ट लाउनु पर्ला नि।
गाइज मम्मीले चाहिँ बाबाको, आन्टीले चाहिँ अङ्कलको कोट प्यान्ट लाएर आज बर्थडे मनाउने रे।
मलाई त मिल्छ बाबाको,
आन्टीलाई पनि मिल्छ नि,
मिल्न त अचल त मिल्छ यसलाई।
मिल्छ, हल्का धोत्ला होला मिलाएर लाउनु।
ल ल
प्यान्ट यसरी फोल्ड गरिदिने कि आन्टी, के भयो त नि, राम्रै त देखिन्छ नि। फोल्ड गरेर लाएपछि चिरिर
नभए आऊ मैले एकछिन तिरपाई गरिदिन्छु भर्खर।
आन्टी तिरपाई गरिदिनुहुन्छ, पछि खोल्न मिलिहाल्छ नि होइन। अनि आज चाहिँ मम्मीको बर्थडे, मम्मी चाहिँ आज काम गर्नुभयो बिहानबाट बर्थडेको दिन।
म आज धेरै खुसी छु। मलाई हिजो राति 12 बजेबाट लिएर अहिलेसम्म जतिजनाले पनि ह्याप्पी बर्थडे विस गर्नुभएको छ उहाँहरूलाई मेरो तर्फबाट धेरै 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 धन्यवाद। अनि फेरि के सबैले मलाई मम्मी भनेर बर्थडे विस गर्नुहुन्छ, अनि जति बेला पनि मम्मी भनेर कमेन्ट गर्नुहुन्छ, मलाई यस्तो खुसी लाग्छ नि। मैले मम्मी छिटै गुमाएर होला, कतिपयले त भन्छन् नि ए सबै मम्मी सबै छोराछोरी कति धेरै यसरी छोराछोरी भन्छन्, कति मजाक मस्ती गर्छन् के। तर मेरो मम्मी नभएर होला अरूले मलाई मम्मी भन्दाखेरि मलाई धेरै खुसी लाग्छ के। जतिजनाले मलाई मम्मी भन्नुहुन्छ नि उहाँहरूलाई मैले मेरै छोराछोरी जस्तो लाग्छ के, एकदम माया लाग्छ। अनि त्यो निरुले उहाँ इन्डिया गएर पनि बिचरा कति धेरै लेखेर पनि बर्थडे विस गर्नुभएको, अनि फोन गरेर पनि भन्नुभएको, अनि सिमरन अनि गङ्गा अनि राधिका सबैजनाले के कति माया गरेर मम्मी भन्दाखेरि कति खुसी लाग्छ। सबै मेरो बच्चाहरू हो जस्तो लाग्छ, म सबैको मम्मी हो जस्तो लाग्छ, खुसी लाग्छ। सबैलाई thank you so much भन्न चाहन्छु मेरो तर्फबाट। सबैलाई सधैँ खुसी मिलोस्, दुःख कहिल्यै नहोस् मेरो बच्चाहरूलाई।
जति छोराछोरीलाई दुःख हुँदा आमाको मन जल्छ, पीडा हुन्छ नि, त्यति नै मलाई सबै बच्चाहरूको उति नै माया लाग्छ, सबैलाई माया लाग्छ। जतिले पनि मलाई मम्मी भन्नुहुन्छ त्यति मेरै छोराछोरी हो जस्तो लाग्छ मलाई। त्यस्तो ए भनेर नभन्नु होला। टिकटकबाट जोडिएको नाता भए पनि एकदम माया लाग्छ सबैजनालाई मेरो तर्फबाट। अनि बिचरा अमृत विदेशमा भए पनि बिहानै बराको ड्युटी हिँड्दा हिँड्दै स्याहाँ स्याहाँ गर्दै के happy birthday to you mummy भन्नुभएको, म नुहाउँदै थिएँ अनि फोन उठाइनँ, मलाई भोइस मेसेज गर्नुभएको थियो, मैले पनि भोइस मेसेज गरेँ। उहाँलाई पनि मेरो तर्फबाट thank you so much, धेरै धेरै माया, miss you so much all मेरो बच्चाहरू भन्न चाहन्छु। अरू तिमीले के भन्ने?
तिमीले के भन्न चाहन्छौ? केक काट्न चाहन्छौ?
दिदी नाना पत्ते।
दिदीले नाना नयाँ पठाइदिएपछि बल्ल केक काट्ने अरे के नानीलाई होइन?
हो, हामीले त लगाइसक्यौँ, हामी त अब काट्ने हो।
एक फेर चुप्पा गरिदेऊ न त दिदीलाई, केक लिन जाने अरे के।
यहाँ पनि
ए बाबा हो, मारिन्छ यहाँनिर।
केक लिएर आउनु है भन त, केक लिएर आउनु भन।
हो नि त, चुप्पा सक्दिनँ आज सानीले।
आज मेरो चुप्पै सक्दियो, अब मैले के गर्ने होला? अब मैले कहाँ गएर खोज्ने मेरो चुप्पा?
मार्नुहुन्छ भिनाजु।
मार्नुहुन्छ तिमीलाई भिनाजुले।
बा तिमीले त यतै सकेर पो
सो गाइज, अनि अब चाहिँ म केकहरू लिन जान लागेको।
यही
आज चाहिँ
पठाउने हो त।
भिडियो मार्फत भन्दैछु, मेरो ज्वाइँले अहिलेसम्म सम्झिनु भएको छैन मलाई, सुत्दै हुनुहुन्छ कि कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, यसो खबर पाउन पाए हुन्थ्यो मेरो बाबु।
मलाई सुत्दै
अब हजुरले नसम्झे पनि मैले चाहिँ धेरै मिस गरेको छु, मिस you so much बाबु। अनि लक्ष्मी नानी सम्झिने ज्यूलाई पनि दुई हात जोडी नमस्कार। अनि धेरै सम्झना। मैले त बर्थडेको दिन फोन गर्दा उठाउनु भएन, सम्झिनु पनि अब हजुरहरूले त फोन गर्नु पनि भएन, मैले त उठाउँथेँ, हातमै मोबाइल छ यी कसले फोन गर्छ भन्दै बस्दै गरेछु।
तपाईँहरूले फोन गर्नु होला, म उठाउँछु भन्नु न,
अब प्रतीक्षा रानीले पनि भर्खर बर्थडे विस गर्नुभएको छ, फोन गर्न भ्याउनु भएको छैन।
एकछिनमा आउन सक्छ।
पोखरातिर पनि सम्पूर्ण मेरो टिमहरूलाई, सम्पूर्णलाई, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई मेरो मिठो माया सम्झना भन्न चाहन्छु।
सो गाइज, आज मम्मीको बर्थडे अनि हाम्रो दिदीको चाहिँ निन्द्रा पुगेको छैन अझै पनि, ऊ चाहिँ सुताङै सुताङ छ। अया मेरो पेट दुखेर वा निश्चल मम्मीको बर्थडेको दिन सुत्छस्? अनि निर्ताले माथि चिच्चाइ भन्नु यो चाहिँ। अनि मम्मीको बर्थडेको दिन गिफ्ट किन्न जानुहोस् त, गिफ्ट किन्न जानुहोस्।
नै।
किन?
पैसा छैन।
ला एक रुपियाँ पनि छैन, गिफ्ट दिनुहोस्। म नि दिँदिनँ होला भनेपछि भाइ के गिफ्ट दिने हो? न नजिक पसलहरू छ गाइज, न नजिक केही बजार छ। सो म चाहिँ मम्मीलाई रोजाएर या अनलाइन केही नै गरिदिनेछु, किनकि यहाँ चाहिँ त्यति भने जस्तो अलिकति वाउ चाहिँ मलाई केही पनि लाग्दैन। त्यही भएर फेरि अब किन नल्याइदिएको ल्याइदिएको भए हुन्थ्यो। अब कमेन्टहरू हुन्छ नि त, अब म फेरि सुरुमै बुझ्छु क्या, म त्यही भएर रिप्लाई दिन्छु। अनि म चाहिँ अनलाइन गरिदिन्छु गाइज, किनकि मलाई चाहिँ त्यति मम्मीलाई मनपर्ने भनेको चाहिँ खास कि लुङ्गी अनि त्यो के भन्छ हौ त्यो पातलो खालको त्यो आउटरहरू हुन्छ नि अब गर्मीमा लाउने त्यस्तो, अनि कुर्तीहरू हो नि त। सो त्यसैले म चाहिँ केही अनलाइन गरिदिन्छु गाइज। सो अहिले चाहिँ म के गरिदिन्छु
ल ल, बिरामी भए पनि बर्थडेमा आएर केक काटेपछि बिरामी सन्चो हुन्छ।
मम्मी, मेरो यो करेन्ट चाउचाउ र अन्डा राखिदिनु त उता,
ल्याएँ नि, त्यो भर्खर गएर लिएर आएको। ल
यो मेरो अन्डा र ऊ राखिदिनु है मम्मी।
ल ल,
सो गाइज, मैले चाहिँ यहाँ बर्थडेको लागि सामानहरू ल्याएँ।
कहाँबाट?
सो के के सामान ल्याएँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु, आउनु मम्मी हेर्न।
किन हो, किन हो ठुलो मम्मी?
के के सामान लिएर आएको छु मैले आज बर्थडे मनाउनको लागि भनेर म देखाउन चाहन्छु।
को भाइ?
ए मम्मी यहाँ आउनुहोस् रे यहाँ।
हजुर, पर्ख भन्दैछ किन मान्छ? पर्ख न सब्जी गर्नुमा।
यो स्प्रे,
मम्मीले नि त भन्यो, के भन्दैन मैले त।
अनि यो चाहिँ मम्मीले यतापट्टि यसरी लगाउने ब्यान्ड, अनि यो चाहिँ क्यान्डल।
हजुर।
गाइज, मैले चाहिँ आज यो खालको क्यान्डल ल्याएको क्या, मलाई चाहिँ यस्तो कति मनपर्छ यस्तो गर्नु यस्तो झिकेर यसरी हाल्नको लागि, त्यही भएर त्यो खालको क्यान्डल ल्याएँ। अनि यो चाहिँ एउटा मात्र पाइयो क्या, त्यही पनि हामीलाई डिस्काउन्टमा दिनुभएको, अनि त्यो ल्याएँ।
ल ल
अनि यो चाहिँ भित्तामा हाल्ने झिर्र, यहाँ चाहिँ कहाँ हाल्न मिल्छ, नेताले हाल्छ। यो चाहिँ भित्तामा हाल्ने झिर्र, यो चाहिँ ह्याप्पी बर्थडे लेखेको वाला, यो चाहिँ केक, यो त फ्रिजमा राख्नुपर्छ, छेमाहरू आउनु पर्यो। ल आउनुहुन्छ रे यिनीहरू चाहिँ बच्चाले भेट्ने ठाउँमा राख्नुहुन्न है मम्मी फेरि।
गायब गराइदिन्छ यिनीहरूले भाइ बहिनी। क्यान्डल हेर्नु नि यहाँ कस्तो खालको मम्मी, खतरा खालको क्यान्डल ल्याइदियो क्या मैले आज। गाइज यहाँ होलसेलमा अस्ति 200 भनेको होइन कोकलाई नि मम्मी, होलसेलमा यहाँ 180 चाहिँ 180मा पाइयो कि।
अमित दाइ त्यहाँ थियो, मम्मीले बोलाउनु भएको।
अनि हाम्रो बहिनीले चाहिँ मलाई अस्ति ठगेस्, म सोध्न जान्छु भन्दा पनि अनि सोध्नु न त मैले ठगेको छैन भन्थेँ। अब कति लियो त्यहाँ थाहा भएन, तर यहाँ चाहिँ 180मा दिनुहुन्छ क्या, त्यही भएर यहाँबाट ल्याउनु फाइदा भन्ने क्या त। सो गाइज अब हाम्रो भाइले चाहिँ करेन्ट चाउचाउ खाँदैन अरे, त्यही भएर
दिदी उठ्नु भएन, अहिले हामीले बर्थडे मनाएर भ्याएपछि उठ्छु कि।
होइन बर्थडे मनाउने बेलामा त हो नि, कहाँ मनाउने कहाँ राख्ने होला है त्यो झिल्लाहरू?
अहिले
निर्ताले अस्ति त्यो झिल्लाहरू कहाँ टालेको थिएँ?
त्यो त त्यसको कोठामा हो के हो?
हो याद थियौँ पनि हुन्छ नि मम्मी, मेसिन हल्का सारिदिने अनि यहाँ त्यो झिद्र टाल्ने अनि यहाँ फेरि ह्याप्पी बर्थडे कसरी कहाँ ऊ एउटा हो त्यहाँ बाँध्ने एउटा कहाँ हो?
किल्लीहरू चाहिँ छैन।
बाबाले फेरि गाइस किली बाँध्नै दिनुहुन्न के त के किली ठोक्नै दिनुहुन्न कतै पनि, घरमा दुला सुला सुला पर्छ भनेर। उइ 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 तपाईँको ज्वाइँको फोन अझै आएन?
ज्वाइँको त आएन, गङ्गाको आयो। गङ्गाको बुढालमा बोल्दै हुनुहुन्छ अरे, अहिले गर्नुहुन्छ अरे। भर्खरसम्म बोल्नु भएको थियो गङ्गाको छोराहरूले भन्नुभयो, फुच्चेहरूले पनि दुइटाले ह्याप्पी बर्थडे आमा। कान्छो त रिसाएर बसेको गङ्गाले अब कान्छो रिसाएको मम्मी म मात्रै त होला नि, म आउने भनेको त फेरि पछिको खुसी भएर ह्याप्पी बर्थडे आमा गरेको भयो।
किन भाइहरू यस्तो माया लाग्दो छन् गाइस, अनि भ्लग हेर्छन् क्या सानैले चाहिँ मलाई माया गर्छ।
ए कति हो गरे खोजी खोजी हेरेर नि त्यो दिदीलाई भेटेर आएपछि त झन् मलाई त मोबाइलै दिन्न मम्मी भन्नुभएको थियो नानीले भर्खर।
अनि करेन्ट चाउचाउ बनाएर खान मलाई लाग्छ
I miss you so much कान्छो, धेरै माया।
धेरै माया। गाइस अब चाहिँ म करेन्ट चाउचाउ र अन्डा गराएर खान्छु, काँक्रा काटेर सलाद साइडमा राख्छु अनि च्यारम च्यारम खान्छु। गाइस म चाहिँ केक लिएर अघि नै आएको थिएँ, आएर एक निन्दा पुऱ्याइसकेँ। अब चाहिँ हाम्रो सबैजना आउनुभयो, अब चाहिँ हाम्रो पालो बर्थडे सेलिब्रेसन गर्ने। यस्तो राम्रो रोज लिएर आएको छन् कि यिनीहरूले, म त उतो रोज झिकेर दिउँ क्या। कहाँबाट ल्याएको यो रोज?
उही यार
बिग मिस्टेक के तिमीहरूले हेर्न, यस्तो राम्रो रोज थियो त्यहाँ, यस्तो रोज ल्यायो कि तिमीहरूले हेर्न भाइ भाइ। अब के गर्ने यो रोज
त्यो केटीलाई दिनु पर्यो यार।
कसलाई?
मजा गरेर क्या।
यसको त मैले यहाँ लुगाइदिएको है, अहिले तिमीहरूले दिँदाखेरि काम लाग्छ।
वर्षा बहिनी
गाइज हाम्रो चाहिँ यहाँ डेकोरेसन देख्न सक्नुहुन्छ, सानो हो कि चिटिक्क हो।
चस्मा प्लिज।
भाइ त यहाँ आएर यसरी क्यामेरा गरेर बस है अहिले, मम्मी केक काट्दै यहाँ यसरी क्यामेरा गर है।
होइन गोरु भाइले साथ दिन्छ क्यामेरा।
यहाँ आऊ त भाइ, तिमी हट निस्कल त्यहाँबाट, यसरी क्यामेरा गर ल तिमीले, यहाँ आऊ न
कसरी किन?
यसरी
So guys, specially this is special day for me.
है। ल अहिले होइन क्या, अहिले पछि हो।
ए
ल भनेको त यहाँ मैले डेफिनेसन हाल्न जान्छु क्या।
यो पाहुनाहरू सबै रेडी। ल बर्थडे गर्ललाई गिफ्ट आएको यो चाँदीको चस्मा, यो जापानबाट आएको, कसले दिएको?
स्पेसल हो यो, गौरव सर जापानबाट आउनु भएको रे।
गौरवको गिफ्ट अर्कै खालको।
So guys, today is our special day.
बाउ अस्ति नै मैले
भन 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 भन।
Today is our special day. Our mom birthday today, so we need to celebrate. It's very happy, enjoyful moment.
hello हजुर
अरू
This will be memorable for all. Thank you.
भोलि एन्जलको सरले हेर्दै हुनुहुन्छ नि, यसलाई ढुङ्गा हान्नु होला, यसलाई राम्ररी बोल्न सिकाउनु होला। अब चाहिँ हामी सेलिब्रेसन गर्छौँ ल। जा मम्मी आउनु यहाँ अब। लौ भाइ आऊ यहाँबाट।
आमा कस्तो फिल आइरह, कस्तो फिल आइरह?
सो गाइस अब चाहिँ हामी यहाँ केक कटिङ गर्छौँ।
ठिक्क खानु।
केक मम्मी केक हेर्ने तपाईँ? क्लोज ल्याउ त भाइ क्यामेरा। भान्जा ओइ भाइ परबाट।
यता बस्दैछ।
ह्याप्पी बर्थडे मम्मी। त्यो चाहिँ निश्चलले पठाएर ल्याइदिएको केक।
ए निशाले आए।
हजुर निश्चल तैँले ल्याइदिएको यो
Oh my God.
भनेर भन्दिनँ, मैले ल्याइदिएको केक हो गाइस, मेरो तर्फबाट चाहिँ ह्याप्पी बर्थडे मम्मी।
कसो भयो, उल्टी भयो क्या?
त्यो उल्टो भयो, यताबाट यो साइडबाट हो, यो साइडबाट।
के ह्याप्पी बर्थडे
किन हो र?
अब दिदीको प्लान सक्सेसफुल हुन्छ होला।
हुन्न होला के, च्यात्तिन्छ कि आज।
यहाँ झुन्डिनेलाई बनाएको यो।
लाइटर सरै कोसी त।
मम्मीसँगै हो त्यसो त्यस्तै।
मम्मी।
अहिले त हावा लाग्ने कि मैले ढोका नि पुरै खोल्नु।
ल छेमा उता बस्नु, ठुलो मम्मी हो त्यहाँ बस्नु न, सबैजना हो त्यहाँ। मिस्टर त्यहाँ साइडमा बस्छ न मम्मीको। दिदी जाऊ तिमी।
ल।
तिमीहरू उता लगातारै बस त, जाऊ सबैजना। ल यता बस्ने नि हुन्छ, यता बस्ने नि हुन्छ। ल डल्ली नै हो, त्यता बस्ने हुन्थ्यो के अरे, त्यो तलै राख्दै भाइ।
भएन भाइ।
नो।
ए, यहाँ त बस्नुहुन्न, त्यो त छिर्किने होला।
ले, यो छुट्केर के हुन्छ?
कपाल भरिको हुन्छ नि।
ल त अर्को पटेका होइन क्या यो त।
हाम्रो यहाँ रेडी हुँदैछ है, रोक्नु ल त, यसो बोला त मान्छ।
एकछिनमा फोन गर्छु भाइ, हामी यहाँ सेलिब्रेसन गर्दैछौँ।
यहाँ फेरि के भयो मम्मी?
हस् रे मम्मी, उ गर्दै।
यो खाएछौँ कि।
Welcome.
अब यहाँ के गर्ने हो?
सन्चै छेउ सन्चै छेउ।
ल त्यस्तो नगर।
त्यो क्यान्डलहरू हालिदेऊ न।
यस्तो सबै देखियो नि गौरव?
अँ।
फेरि क्यामेराम्यानलाई फेरि। अहिले मैले सबैलाई मेरोबाट हाल्छु।
अब एकदम अब राम्रै छ अरे।
ह्याप्पी बर्थडे भन फोटो।
Happy birthday, oh you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to Happy birthday
ल हेर, दुईचोटि भयो। Happy birthday,
Happy birthday to you.
Oh my God.
अँ, इङ्ग्लिस त्यो उता।
Happy birthday to you.
त्यसरी चढ्ने होइन सानो।
नचढा पुरै घर त्यसलाई त। आऊ यहाँ, आऊ यहाँ।
उता उता त्यता राख्नु न।
मम्मी
यहाँ राख्नु पर्ने।
आऊ यहाँ, आऊ।
रिजन यसो नबस्नु भनेको।
मामु दिदीसित बस्नु यहाँनिर।
ल, लुगा ल्याइदिएन।
ल्याइदिएँ। यसले हो केक काट्ने।
ल मम्मी हातमा लिनु। खै त्यो दिदी।
मम्मी कसम, अहिलेसम्म कसैकोमा
खै त स्प्रे हान्नु है। झोस्नु। खै त छर्रा आउँछ है।
मम्मी।
ह्याप्पी
बर्थडे टु, ल हेर, कता माथि हानेको होला। Happy birthday.
Happy birthday to you.
माथि मात्र है।
क्यान्डल फुक्नु न अब।
जान्छ अहिले।
मम फुक्नु। ए ल, सरी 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 ल।
केकलाई ल फुक होला।
उठाएर फु गर्नलाई त यहाँ।
ल, फुक गर।
एउटा तिमीले फुक न पहिला।
फुक्नु मम पहिला तपाईँ। Happy
Birthday to you. Happy birthday to you. Happy birthday, dear mom.
Happy birthday भन।
Happy birthday. कति स्पिड भनेको मैले?
उता काट्न
जाऊ, केक काट।
केक काट, केक।
उचाल्नु न।
काट काट।
ल।
त्यो फायर क्यान्डल।
बिच बिचमा।
कहिले होला?
ओ भयो।
खाइदिने पहिला।
अरे प्लेट टिका ल्याएनौ?
गिफ्टै बिग्रियो मेरो।
एन्जिला, उता टिका लिएर आउनु।
आस्ते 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 तल तल जाँदैछ।
गिफ्ट दिने भए मैले समातिदिन्छु है तिमीहरूको क्यामेरा भन त्यति बेला।
उस्तो।
अहिले त त्यहीँबाट खुवाइदिनु कि पछि बनायो हुन्छ।
अहिले एकचोटि त्यही खुवाइदिनु, लास्टमा त्यसमा काटेर दियो हुन्छ के।
बाबा आउनु पहिला।
बाबा जानु, म त जाऊँ।
होइन आऊ त, अहिले छैन, होइन बस त।
सबैको पालो आउँछ है, नमातिकन।
सानो।
त्यो नाम नकाट्नु अहिले।
Birthday to you.
ल, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे। मम्मी, यहाँ सुन्नु न, भन, ह्याप्पी बर्थडे भन।
Happy birthday.
उता बसेर आऊ, उता बसेर आऊ।
Happy birthday to you. अब पैसा दिनु।
बाल त पैसै छैन।
Happy birthday to you.
लाउनु, मलाई खुवाइदिनु।
Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you. Happy birthday to you. Happy birthday. A, happy birthday भन्ने दिदी। Happy birthday, dear
यसो लगाइदिनु।
Happy birthday.
मिठो आए।
पुग्छ कि केही हुन्न के?
हुन्छ के?
सब देखाइदियो भाइ।
तिमीले लाउनु हुन्न हुने।
पछाडि हेर्नु, पछाडि।
गर्छ।
म सिलाइदिन पर्छ क्या।
सो नितु लास्टै खुसी भएपछि।
उता ध्याक्यो।
मम्मी नजन्मेको जन्मिनै पाउँदैन भनेर।
मम्मी आज किन खुसी आएको? मम्मी आज नजन्मेको भए म जन्मिँदै जन्मिन्थेँ, कस्तो पेटमा हुन्थ्यो होला।
आज पोखरा पुग्थ्यो कि पुग्थेन होला।
एउटा रुमाल ल्याउ न बाबु।
गिफ्टमै पुस्नु अहिले।
सो गाइज, आज गौरव चाहिँ हाम्रो घर आछ।
यो के हो?
यहाँ पानी राख्नु एउटा कटौरामा।
मम्मी हो, यसमा पुस्नु के लाउनु केही नि हुन्न।
पुस्नु तलको ल
रुमाल हो यहाँ।
मलाई फ्लावर खाना दिनु है।
हस्।
हस्। मलाई फ्लावर।
मैले दिन्छु क्या तिमीहरूलाई फ्लावर, रोक।
जो धेरै बोल्छ पाउँदैन है।
आन्टी आउनु, आन्टी।
दिदी, ठुलो मम्मी पनि त हुनु।
ए, ठुलो मम्मी साथ ठुली मम्मी। कुकर होइन क्या, ठुलो मम्मी त ऊ हो।
दुईचोटि आउनुभयो बिचरा दिदी।
देखिन्न कि म मान्छे क्युट हो त।
त्यो लुगाले उज्यालो।
धेरै।
अब बिहान थाहा पाएको।
लाउनु यो हजुर, मलाई खुवाइदिनु।
मसित त पैसा पनि छैन कि।
लिपस्टिक लगाइदिन्छ।
लिपस्टिक लगाइदिएर म थाहा पाइसकेँ मम्मी।
अहिले थाहा पाएको म जानु।
कान्छी आन्टी आउनु छिटो।
सो गाइज, अस्ति नै चाहिँ आन्टीको बर्थडे थियो आन्टीलाई।
आन्टीको, ए आन्टीको।
एउटै महिनाका।
तर वर्ष चाहिँ फरक हो लास्टै। हाम्रो मम्मी
कान्छी हुनुहुन्छ भन्थ्यो।
जेठी हुनुहुन्छ।
सबभन्दा ठुली।
अब ए माइक आउनु।
नगर न सानो।
म त मजाको लागि आउनु तपाईँ। मभन्दा जेठी दिदी होस्।
निर्ता।
पहिला माइक मिस्टेक गर्छस् के।
ए नितो, नितो।
ए यो भाइ त।
मोबाइल नदेऊ है, मेरो छ।
लास्ट। म भन्नु पर्दैन कि।
ल, ह्याप्पी। लाउ दिदी अब तिमी।
सो गाइज, निर्ताको पालि हेरौँ के गिफ्ट दिन्ছি। सो गाइज, गिफ्टहरू चाहिँ बबाल बबाल आएको छ।
है, टिका लगाइने होइन, तैँले गिफ्ट गिफ्ट।
हजुर, म मलाई लगाइदिनु त्यतिकै बिचमा राम्रोसँग एउटा
हजुरले होला नि त आउने पानी।
Mummy, happy birthday to you.
Happy birthday.
मलाई धेरै नखाइदिए त भयो।
सानोलाई खुवाइदिए।
सानो ए।
पुरै जिन्दगी हजुरको है, पुरै जिन्दगी चाहिँ हजुरको है मम्मी।
मम्मीले ल्याउनु त।
अनुप दाइ, अनुप छ नि।
सो गाइज, अनुप दाई पनि हुनुहुन्छ।
यो।
म अलि टर्नमा पर्दिनँ।
छि गौरव भाइ, तेरो गिफ्ट त छि। सो गाइज हेर्नु।
मलाई देखाल कि तिमीले के खुवाइदिने क्या मलाई?
सो गाइज
यहाँ स्क्याम भइरहेको छ।
स्क्याम भइरहेको छ। नीतिले यसको गिफ्ट नीतिले the guys हेर्नु।
ओइ दिदी, तैँले के गरिस्?
सो गाइज, गौरव भाइ फेरि इनोसेन्ट लास्ट।
ल कस्तो केही होइन बाबु।
अझै भए पनि दिन्छ गाइज गौरवले फेरि।
Happy birthday.
नकचरीहरूलाई हामी काट्न
लास्टै गर्नु भयो।
लगाइदिने मैले टिका लगाइदिने।
केक मात्रै खानु मम्मी, यहाँ मलाई पनि देखा त। यहाँ हामी दुईजना चाहिँ यहाँ छ के सुन्नुभयो?
ल के ल ल।
एकै ठाउँमा भनेपछि बुझ्नु न।
ओइ दिदी, मेरो नि भन त।
हामी तिनजना छौँ।
ल के खै त अनुप?
नानी लाउस गर्नु।
यसमा हो कि दिदी केक?
अनुप दाइले के ए। सो गाइज, अब दिदीको पालि, निताको साथी हो। ल क्लाप।
Not.
सानो।
केक दिन्छु कि।
ओ भाइ।
निश्चल, गौरव जाँदा। ल ल ल, चुप लाग्ला, अब सकियो क्या अब। तर गौरव भाइ गएपछि सकियो। अँ हो त, रोज चाहिँ नकाट है भाइ, केटाकेटीलाई मारिदिनु रे।
मलाई पनि हो।
मैले बाँडिदिन्छु सबैलाई, रुक। ए निश्चल, जाऊ छिटो। ए मम्मी, निश्चल, ल निश्चल।
बुढी भयो नि अब त। निरोगी हुने, खुसी।
हेर निश्चलको बर्थडे गिफ्ट के निक्लिन्छ, देखाएर देऊ न बाबु।
लगाइदियो मम्मीले।
के भगवान्, लाली ल्याइदिएछ त यसले त, अझ लाली अरे।
अब किस खाऊँ।
गौरव आऊ कि तिमी त देऊ। अँ जाऊ कि देऊ। बाबु त गौरव दाईको त्यही छोडिदेऊ।
गौरव दाई।
निश्चल दुईचोटि हो, निश्चल दुईचोटि लाँदा दिन म त केक मात्रै सबैलाई बाँडिदिइहाल्छु, जे पनि हुनसक्छ।
पख्यो बच्चाले। यस्तो हुन्छ गाइज, अब के गर्नु होइन, ब्रान्डेड।
मैले च्याप्पा केकबाट बाँडिदिइहाल्छु।
गौरव दाईको गिफ्ट हो।
गौरव दादाले काँटा पनि ल्याएन।
Thank you.
ल्याउन हात समाचार फेरि।
फुल देऊ न।
सधैँ सधैँ ल्याइदिनु।
फुल त अब भइसक्यो अब।
यिनीहरूको
0.5बाट नगराएको, 0.5बाट सबै तिम्रो वानबाट।
वानमा फेरि क्लियर आउँछ कि त्यस्तो हो कि ब्रो?
हो र ब्रो।
गाइज, अनि हाम्रो बर्थडे सेलिब्रेसन चाहिँ सकियो। अनि अब चाहिँ म बजार जान्छु। अनि मम्मी चाहिँ यता रातै भएर बस्नुभयो, अनि म चाहिँ यता सेतै भएर बस्छु।
बनाएपछि
मलाई चाहिँ खासै अघि त्यही गर्छु।
खै ल्याउ, चाबी ल्याउ त म।
यो घरको साँचो गाइज मेरो हातमा आयो क्या। यहाँ हुने पाट पूर्जा सुनदेखि लिएर सबै पैसा जति रहने किस्ता मेरो हातमा आयो कि। अनि अब चाहिँ म बिस्तारै बिस्तारै जाने दिन पनि आयो नि त, त्यही भएर चाहिँ आइहाल्ने हो भर्खरै त।
अघि आएकै म जान्छु अनि।
यस्तो जिद्दी छ गाइज। बिहान मैले करेन्ट चाउचाउ यसको लागि ल्याइदिएको, यसले मलाई यति एटिट्युड देखाएर गएको, मैले एक्लै खाइदिएको क्या, यस्तो मिठो भएको थियो। के रे त बिहान रिसाएर होइन?
होइन नि, म त काम परेर।
यो बिहान रिसाएको हो के, त्यही भएर मैले लगिन हाल्नु। अनि हाम्रो डेकोरेसन चाहिँ गाइज त्यहाँ क्याचाक कुचुक भइसक्यो, देख्न सक्नुहुन्छ। को र?
बाबुलाई चुप्पा खान छोड्नु त अर्को
त्यस्तो चुप्पा खान्छ, कस्तो बिहोरा हो। मैले पाएपछि तँलाई यहीँ छोडिदिन्छु है भाइ, पाल है। मैले पाएपछि यहीँ छोड्यो भने तैँले पाल्छस्? हँ, पाल्छस् कि नै?
अनि तँ खालि डुलेको डुले गर्छस् अनि रोयो भने के गर्छस् त? हँ? रोयो भने के गर्छस् त?
पोखरा पठाइदिन्छु।
यसको जिम्मामा मैले छोड्दिनँ मेरो बच्चाहरू। मैले हुन त मैले अहिले पाउँदै पाउँदिनँ, त्यही पनि अब के भन्छ अरे, अबको 2-3 वर्षपछि प्लानिङ गरेर मजाले आफू फिट एन्ड फाइन भएर पाउँदाखेरि चाहिँ म अब आउँछु माइत बस्न भन्ने क्या छ होइन गाइज। अब के कसो हुन्छ सो हेरौँ। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गरेर भने नबिर्सिनु होला guys. So thanks for watching.